कल्पना कि गायत्री। सूर्यले घाम पस्किएपछि म मेरो घरको बाल्कनीमा गएर उभिएको थिएँ। अलि परको घरमा बादललाई देखाउन एकजना नर्तकी बनेर नाचिरहेकी थिइन्। हावाले उसका केशलाई सताइरहेको थियो र उसका नजरले मलाई सताइरहेको थियो। उसको नाच हेरेर बसेको त्यो बादलमा म डाहा गरेर बसिरहेको थिएँ र त्यो बादलले मेरो बेचैनी देखिरहेको थियो। मलाई सँगै नाच हेर्नका लागि निम्तो गरिरहेको थियो। साहित्यकारले अमूल्य शब्दबाट जे वर्णन गर्छन् त्यस्तै अमूल्य नाच हेर्न म बादल पछ्याउन थालेँ। त्यस ठाउँमा पुग्दा मेरा कण्ठसम्म आएका शब्दहरूको हरण भयो। म शब्दहीन भएँ। न त्यहाँ कोही नाचिरहेको थियो, न कोही नाच हेरिरहेको थियो। त्यहाँ तुलसीको एउटा मठ थियो र तुलसी रानी विश्राम गरेर बसिरहेकी थिइन्। मेरा कल्पनाका कलमले आफै मसी भरेर बनाइदिएको पात्र रहेछन् ती नर्तकी। तुलसीका पातमा कुदिएका लाखौं गायत्री मन्त्रलाई सम्झेर मैले उसको नाम राखिदिएँ, गायत्री। फेरि हल्का लजाएर थपिदिएँ, मेरी गायत्री। आफ्ना मुठीले हावाको चोर औँला समातेर ऊ हावाले डोराएको ठाउँमा हिँडिरहेकी थिइन्। हरेकचोटि बिलाइरहेकी थिइन्। उसको यो नाचलाई प्रत्यक्ष हेर्न म कुर्नेछु। चैतका महिनामा खेतका आलीले पानी रुचाउने धान कुरे झैँ, साउन कुरे झैँ। कतै मैले तुलसीको मठ देख्दा मलाई मेरी गायत्रीकै याद आउँछ भन्नुमा मलाई कुनै सरमले टाक्दैन, किनभने मयूरका प्वाखका बीचमा त कृष्णले पनि राधाका आँखाका नानी देख्दा हुन्, मुस्कुराउँदा हुन् र शिरमा राख्दा हुन्, मुस्कुराउँदा हुन् र शिरमा राख्दा हुन्।